2 महिना अघि मुक्तिराम राईको मनमा एउटा डरले स्थायी बास बसिसकेको थियो। सायद अब उनकी जीवनसङ्गिनी ऐश्वर्या राईलाई फेरि मुस्कुराएको देख्न पाइने छैन। सुनसरीको बराह क्षेत्र 3 निवासी 57 वर्षीय ऐश्वर्याको शरीरमा अचानक समस्या देखिन थालेपछि मुक्तिरामले उनलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याउनु भयो। सामान्य उपचारपछि औषधिसहित घर फर्किनु भयो, तर घर फर्किएपछि रोगले झन भयावह रूप लियो। ऐश्वर्याका हातखुट्टा चल्न छाडे, सास फेर्नसम्म कठिन हुन थाल्यो। केही दिन अघिसम्म सामान्य देखिएकी श्रीमती आफ्नै आँखा अगाडि मृत्युको मुखमा पुग्न थालेपछि मुक्तिरामको मनमा डर, पीडा र असहायता एकैपटक ओर्लियो। बिमारले च्यापेपछि ऐश्वर्याको होस समेत गुम्यो। आत्तिँदै उहाँ बीपी प्रतिष्ठान पुग्नुभयो। चिकित्सकले तत्काल भेन्टिलेटर आवश्यक रहेको बताउनुभयो, तर त्यहाँ भेन्टिलेटर खाली थिएन। समयको प्रत्येक सेकेन्ड अमूल्य बनिसकेको थियो। चिकित्सकले विराटनगर लैजान सुझाव दिनुभयो। त्यसपछि मुक्तिरामले कुनै विकल्प खोज्नु भएन। एम्बुलेन्समा श्रीमतीलाई राखेर सिधै विराटनगर आउनुभयो। बाटोभरि उहाँको मनमा एउटै प्रार्थना थियो, भगवान मेरी श्रीमतीलाई बचाइदिनु। चिन्जानका साथीहरूको सहयोगमा उहाँहरू अस्पताल चोकस्थित प्राइम अस्पताल पुग्नुभयो। त्यहाँ डाक्टर रमेश चौरासियाले ऐश्वर्याको अवस्था हेर्ने बित्तिकै उपचार सुरु गर्नुभयो। ढिलाइ नगरी भेन्टिलेटरमा राखियो। त्यसपछि सुरु भयो जीवन र मृत्युबीचको कठिन सङ्घर्ष। 14 दिनसम्म ऐश्वर्या भेन्टिलेटरमा रहनुभयो। प्रत्येक दिन परिवारका लागि परीक्षा जस्तै थियो। प्रत्येक रात मुक्तिरामका लागि अनिदो र आँसुले भरिएको थियो, तर चिकित्सकहरूको अथक प्रयास, उपचार टोलीको समर्पण र परिवारको अटल विश्वासले अन्ततः आशाको दीप निभ्न दिएन। 14 दिनको ऐश्वर्याको शरीरले सकारात्मक प्रतिक्रिया दिन थाल्यो। बन्द जस्तै भएका हातखुट्टाहरू फेरि चल्न थाले। सास सहज बन्दै गयो। त्यसपछि थप 19 दिन आइसियुमा राखेर उपचार गरियो। अवस्था स्थिर भएपछि उहाँलाई सामान्य वार्डमा सारियो। अहिले सामान्य वार्डमा बसेको 41 दिन पुगेको छ। आज ऐश्वर्या आफै हिँड्न सक्नुहुन्छ। आफ्ना श्रीमानसँग घन्टौँ गफ गर्न सक्नुहुन्छ। वार्डका अन्य बिमारीसँग हाँस्दै बोल्न सक्नुहुन्छ। केही साता अघि मृत्युको छायासँग सङ्घर्ष गरिरहनु भएकी उहाँ आज जीवनको उज्यालो ज्योतिमा फर्किनु भएको छ। ब्रेकिङ नेपाल न्युजको टोली अस्पताल पुग्दा समेत उहाँ श्रीमानसँग हाँस्दै गफ गरिरहनु भएको थियो। अनुहारमा जीवन फर्किएको मुस्कान थियो। आँखामा नयाँ भविष्यका सपनाहरू देखिएका थिए। प्राइम अस्पतालले आफूलाई दोस्रो जीवन दिएको भन्दै ऐश्वर्याले भावुक हुँदै खुसी व्यक्त गर्नुभयो।
मलाई सबैजनाले अरे माया मारेको अरे थियो अरे होइन। अनि म यहाँ के को अस्पताल अरे यहाँ आएर अलिअलि बाँचेको छु, अरे हिँड्नु पाएको छु, बोल्नु पाएको छु सबैजनालाई है साथीभाइहरूलाई।
श्रीमतीको छेउमै बस्नुभएका मुक्तिरामको अनुहारमा देखिएको मुस्कान शब्दमा बयान गर्न निकै कठिन थियो। केही साता अघि यही अनुहार चिन्ता, डर र निराशले भरिएको थियो। आज त्यही अनुहारमा राहत, कृतज्ञता र खुसीका असङ्ख्य तरङ्गहरू देखिन्थे। श्रीमतीलाई फेरि आफ्नै अगाडि हिँडिरहेको देख्न पाउँछु भन्ने विश्वास हराइसकेको थियो भन्ने भाव उहाँको आँखाले बोलिरहेको थियो। धरानमा ग्रिल उद्योगमा सामान्य रोजगारी गरेर परिवार धान्ने 57 वर्षीय मुक्तिरामका लागि लामो उपचारको खर्च जुटाउन पनि अर्को ठूलो सङ्घर्ष थियो। आर्थिक बोझका बावजुद अस्पतालले उपचार खर्चमा दिएको सहुलियतले उहाँको मनमा अझै हलुका बनाइदियो। उहाँ प्राइम अस्पताल र उपचारमा संलग्न डाक्टर रमेश चौरासियाप्रति बारम्बार कृतज्ञता व्यक्त गर्नुहुन्छ।
विशेष त हामी उहाँ धरान भर्ना गरेका थियौँ होइन, उहाँबाट चाहिँ भेन्टिलेटरको अभाव भयो, अनि उहाँबाट चाहिँ भेन्टिलेटरको चाहिँ यहाँ रिफर गरिदियो, भेन्टिलेटर नपाएर यहाँ आयौँ। र यो रोगको बारेमा भन्दाखेरि मैले चाहिँ नसुनेको रोग, यो चाहिँ 100मा यहाँ आएर बुझ्दाखेरि 100मा मुस्किलले दुईजनालाई लाग्ने रोग हो। अब यसको रोगको चाहिँ नामै पनि लामो रहेछ र हामीले माया मारिसक्यौँ, हाम्रो रोग बिमारीलाई माया मारिसकेको। तर यहाँ आएपछि चाहिँ बिस्तारै बिस्तारै सुधार भयो होइन, सुधार भएर अहिले चाहिँ हिँड्नु सक्ने भइरहेछ। र यहाँको सेवा सुविधा भन्दाखेरि मलाई चाहिँ राम्रै लाग्यो, राम्रो छ, सरसफाइहरू राम्रो छ। यहाँको डाक्टर साहबहरूको जुन छ नि के भन्छ नि सल्लाह सुझाव दिने एउटा दिनेहरू चाहिँ राम्रो छ, डेली दिनुहुन्छ, डेली नै हेर्नुहुन्छ होइन, दिनको दुईपल्ट चाहिँ अनिवार्य हेर्नुहुन्छ होइन, हेर्नु आउनुहुन्छ, सोध्नुहुन्छ, परामर्श गर्नुहुन्छ, लिनुहुन्छ होइन, दिनुहुन्छ होइन।
र पहिले नै पनि उहाँहरूले चाहिँ मलाई एउटा कुरा जहिले पनि सम्झना हुने चाहिँ आइराख्ने चाहिँ ग्यारेन्टी छैन है, तपाईँको बिमारीलाई कम्तीमा पनि 9, 10 दिन, हप्ता 10 दिन चाहिँ भेन्टिलेटरमा राख्नुपर्छ भन्नुभएको थियो। त्यही अनुरूप करिब करिब 10 दिनमा मात्रै होस आयो मेरो बिमारीलाई। र अहिलेसम्म चाहिँ अहिले हिँड्ने भएर छ, राम्रै खाइरहेछ। र उहाँले हाम्रो चाहिँ रमेश हाम्रो चौरसिया डाक्टर साहबले नै उहाँले नै सबै कुरा हेर्नु भएको हो होइन। उहाँले पनि भन्नुभएको थियो ग्यारेन्टी हुँदैन, अब यो जीवनभर अपाहिज पनि हुनसक्छ भन्नुभएको थियो, तर बिस्तारै निको पनि हुनसक्छ भन्नुभएको थियो। नभन्दै अब भगवान्को कृपा भनौँ कि होइन, डाक्टर साहबहरूको मेहनत हो कि होइन, मेहनतले प्रयासले चाहिँ अहिलेसम्म भनौँ न जिउँदो देख्नु पाएको छु होइन, सँगै लिने अब लिएर जानेवाला छु होइन। राम्रो भइरहेछ। र यहाँको सबै समग्र भन्दाखेरि चाहिँ सेवा सुविधा पनि राम्रो छ, सरसफाइ पनि राम्रै छ। अब यहाँको हाम्रो चाहिँ नर्सहरूको होइन, सिस्टरहरू पनि राम्रै मैले देखेँ। त्यस्तो चाहिँ अब गुनासो गर्ने ठाउँ छैन है, मेरो चाहिँ बाँच्यो भनेर मात्रै होइन, गुनासो गर्ने चाहिँ ठाउँ देखेको छुइनँ मैले चाहिँ होइन। राम्रो सेवा सुविधा दिनुभयो, जुन डाक्टर साहबले पनि एकदम राम्रो हेरचाह गर्नुभयो होइन, भन्नुभएको अनुसारै भनौँ ट्रिटमेन्टहरू पनि राम्रै भयो होइन। अब दाम भने अब त्यो पैसाको कुरामा चाहिँ पनि अब राम्रै छुट पनि दिनुभएको छ होइन। अब त्यो कति लाग्थ्यो होला अरूमा, त्यो अब मलाई अब यकिन थाहा हुँदैन हामीलाई त होइन। अब मेरो विचारमा चाहिँ त्यतिको चाहिँ यतिको बिमारीलाई यतिको ल्याउनु अब जिउँदो लानु पाउँदाखेरि त बेग्लै खुसी नै छु। र त्यस्तो चाहिँ केही होइन जस्तो लाग्छ, मान्छे ठिक पारेको छ, ठिक भएको छ यो हस्पिटलले, प्राइम हस्पिटलले। विशेष गरेर म चाहिँ रमेश चौरसिया डाक्टर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण यो प्राइम हस्पिटललाई नै धन्यवाद दिन चाहन्छु।
उपचारमा संलग्न डाक्टर रमेश चौरसियाका अनुसार ऐश्वर्यालाई जीबीएस गुइलाबारे सिन्ड्रोम नामक दुर्लभ स्नायुजन्य रोग लागेको थियो। यो रोगका कारण शरीरको प्रतिरक्षा प्रणालीले आफ्नै स्नायुमाथि आक्रमण गर्छ, जसले क्रमशः हात खुट्टा नचल्ने, मांसपेशी कमजोर हुने र अन्ततः सास फेर्न समेत गाह्रो हुने अवस्था सिर्जना गर्न सक्छ। समयमै भेन्टिलेटर, आइसियु उपचार र निरन्तर निगरानीका कारण ऐश्वर्याका ज्यान बचाउन सम्भव भएको डाक्टर चौरासियाको भनाइ छ।
नमस्ते, म डाक्टर रमेश कुमार चौरसिया, फिजिसियन तथा नेफ्रोलोजिस्ट, अहिले प्राइम हस्पिटलमा कार्यरत छु। अब यो चाहिँ एउटा सानो बिरामीको बारेमा हामी डिस्कसन गर्न गइरहेछौँ। अब यो बिरामी हाम्रोमा लगभग लगभग 2 महिना अगाडि आउनुभएको थियो। अनि उहाँ आउँदा चाहिँ बाहिर धरानको एउटा हस्पिटलबाट रेफर भएर आइसियु केयरको लागि आउनुभएको थियो। उहाँ आउँदा चाहिँ उहाँको दुइटै हात खुट्टा नचल्ने र सास फेर्न गाह्रो भएर झन्डै झन्डै अचेतको अवस्थामा आउनुभएको थियो। अनि आउने बित्तिकै हामीले उहाँलाई आइसियुमा राखेर भेन्टिलेटरमा आइसियुमा भर्ना गरेर भेन्टिलेटरमा राख्यौँ। अनि त्यसपछि बिरामीलाई हामी सबै हिस्ट्री इक्जामिनेसन गरेर डायग्नोसिस चाहिँ जीबीएस बनायो, जुन कि नसाको पारालाइसिस हुने समस्या हो। र उहाँ आउँदा चाहिँ एकदम quadriparesis with respiratory failure with pneumonia भएर आउनुभएको थियो। त्यसैले गर्दा तुरन्त भेन्टिलेटरमा नै राख्नु पर्यो। र उहाँको सुरुमा त हामीलाई डायग्नोसिस गर्न अलिकति अप्ठ्यारो भएको थियो, तर डायग्नोसिस चाँडै नै हामीले गरेर त्यसपछि रोगको पनि उपचार सुरु गऱ्यौँ, निमोनियाको पनि उपचार सुरु गऱ्यौँ। र झन्डै झन्डै 2 हप्ताको भेन्टिलेटरको बसाइपछि उहाँ बिस्तारै बिस्तारै भेन्टिलेटरबाट निस्किन पनि सफल गर्नुभयो। र त्यसपछि उहाँलाई हामीले वार्डमा राखेर उपचार प्लस फिजियोथेरापी गर्यो र सपोर्टिभ ट्रिटमेन्ट गर्यो। त्यसपछि आज सुरुमा आउँदा उहाँ क्वाड्रिपेरेसिस विथ 0 पावर भएको मान्छे अहिले झन्डै झन्डै आफै हातमा त लगभग लगभग 4+ नै पावर आइसकेको छ। त्यस्तै खुट्टामा पनि उहाँ आफै बिना सपोर्टको हिँड्ने सक्नुभएछ र इन्फेक्सन फ्री हुनुहुन्छ। र उहाँ आज यो उपचार हाम्रो सफल भएकोमा हाम्रो टिमलाई पनि खुसी लागेको छ र पेसेन्ट पार्टी पनि एकदम खुसी हुनुहुन्छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ हाम्रो सेवादेखि। त्यसैले यस्तो कुनै सिरियस बिरामीहरू भयो भने हामीलाई सेवाको मौका दिँदा हुन्छ। धन्यवाद।
डाक्टर चौरासियाका अनुसार यो रोग अत्यन्त दुर्लभ मानिन्छ। करिब 1 लाख व्यक्तिमध्ये 1 देखि 2 जनामा मात्रै यस्तो समस्या देखिने गरेको छ। तर समयमै पहिचान, विशेषज्ञ उपचार र धैर्यपूर्वक गरिएको व्यवस्थापनले बहुसङ्ख्यक बिमारीलाई सामान्य जीवनमा फर्काउन सकिने सम्भावना रहन्छ। ऐश्वर्याको यो यात्रा केवल एउटा बिमारी निको भएको कथा होइन, एउटा श्रीमानको अटुट विश्वासको कथा हो, एउटा चिकित्सक र स्वास्थ्यकर्मीको समर्पणको कथा पनि हो, एउटा अस्पतालले समयमै गरेको उपचारले एउटा परिवारमा फेरि उज्यालो फर्काएको कथा हो। मृत्युको मुखसम्म पुगेर जीवनतर्फ फर्किनुभएकी ऐश्वर्याको मुस्कानले आज एउटा सन्देश दिइरहेको छ। आशा बाँचेसम्म जीवन बाँचेको हुन्छ। यही आशा बोकेर अस्पताल बसाइको 2 महिनापछि श्रीमानसँगै ऐश्वर्या आज शुक्रबार घर फर्किनु भएको छ।